हो राइट कुराहरू उहाँको जेठो छोरा सुन्दर गुरु मात्रै हो नि त। सुशीला कार्कीले भनिरहेको छ त, मिडियामा भनिरहेको छ त, मेरो जेठो छोरा सुन्दर गुरु मात्रै हो, अरू कोही होइन।
ल
दुर्गा प्रसादलाई बोलाउने वार्तामा, दुर्गा प्रसाद चाहिँ वार्तामा जाने होइन, प्राइम मिनिस्टर जाने, उहाँको जेठो छोरो भयो उहाँले वार्तामा बोलाउनु, उहाँको जेठो छोरै होइन उहाँ त।
अनि
अनि
आउनुभएको छ, उहाँको समर्थन जनाउनका लागि आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्ते नमस्ते, म शङ्कर खत्री, घर बानेश्वर, मेरो घर बानेश्वर हो, मेरो नाम शङ्कर खत्री हो।
हजुर हजुर
मेरो निकोल भुसाल मेरो साथी हो, मेरो पुरानो मित्र साथी हो।
एकदम
अब उहाँलाई चाहिँ अब आज अनसन बसेको 9 दिन भइसक्यो, अनसन बसेर 9 दिन भइसक्यो।
हजुर
उहाँलाई सरकारले वास्ता मतलब गरेको गरेन, वार्तामा बोलाउनु पर्ने वार्ता पनि बोलाएको छैन होइन।
हजुर एकदम
अब दुर्गा प्रसाद जस्तो मान्छेलाई वार्तामा बोलाउने, टेकअप गर्ने, उहाँको कुरा सुन्ने, हाम्रो डाक्टर साहबलाई चाहिँ मान्छे मरोस् बाँचोस् मतलब गर्नु सरकारले गरेको छैन।
अनि
यो छोटे सरकारले अब हाम्रो युवा नेता डाक्टर एउटा जस्तो मान्छेलाई निकोलस भुसाल भनेको एउटा महिनामा 50 लाख कमाएर बस्ने मान्छे हो होइन, मेरो पुरानो मित्र पनि हो। र सरकारले चाहिँ अब गर्न खोजेको के हो चाहिँ सरकारले होइन, अब हाम्रो सबैको वार्ता सबैको माग पुरा हुने, हाम्रो चाहिँ यो डाक्टर निकोलस भुसालको कुरा सुने नहुने होइन, उहाँले मर्ने बाध्य बनाएको छ सरकारले होइन, सरकारले मर्ने बाध्य बनायो, गर्न खोजेको के हो सरकारले होइन। हामी युवा जाग्नुपर्छ, हामी चुप्ला बस्नु भएन। सरकारले हाम्रो निकोलस भुसाल, डाक्टर निकोलस भुसाललाई तलमाथि कहीँ के भयो भने हामी छोड्नेवाला छैनौँ।
हजुर
हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन जान्छौँ होइन, हामी आन्दोलन गर्छौँ। हामी त्यति जेनजीको माग पुरा गर्नु, उहाँको एउटा माग भनेर जेनजीको पुरा माग, जेनजीहरूको चाहिँ माग पुरा गर्नुहोस् भन्ने उहाँको एउटा माग हो। उहाँको माग पुरा हुन सकेन, जेनजीको माग पुरा गर्नुपर्ने हो, घाइतेहरूको चाहिँ उपचार हुनु पऱ्यो भन्ने उहाँको हो। कतिको चाहिँ छोराछोरीको, कतिको बाबुआमाको चाहिँ काखहरू चाहिँ तपाईँको चाहिँ अहिले कतिलाई तनाव भइरहेछ, कतिलाई चाहिँ मर्नु बाँच्नु पाइरहेछ होइन। हाम्रो चाहिँ अब उहाँको माग पुरा गर्दैन, उहाँको माग भनेको त्यही हो। उहाँले आफ्नो चाहिँ स्वार्थलाई गर्नुभएको होइन होइन, जेनजीको माग पुरा गर्दैौ नि त सरकार भन्नु उहाँको यति मात्रै अनुरोध हो, जेनजीको माग पुरा गर्दौ, जेनजीलाई चाहिँ होइन घाइतेलाई उपचार गर्दौ भन्ने उहाँको एउटा ठुलो माग हो। उहाँ डक्टर जस्तो मान्छे सडकमा आएर बस्ने मान्छे नै होइन, उहाँले आफ्नो चाहिँ आफ्नो स्वार्थ भावनालाई उहाँले गर्न खोजेकै होइन। यो छोटे सरकारले चाहिँ अब गर्न खोजेको के हो हामीले बुझ्न सकिरहेको छैनौँ। हाम्रो डाक्टर साहबलाई तलमाथि भयो भने हामी छोड्नेवाला छैनौँ, हामी एउटा युवा नेता हो, हामी जे पनि गर्न सक्छौँ चाह्यो भने, तर हामी चुल्हा बस्तेको मात्रै हो होइन।
एकदम।
हाम्रो साथीलाई
अनसन बसेको आज 9 दिन भयो, उहाँको केही सुनाइ भएकै छैन। तपाईँले उहाँलाई कसरी बुझ्नुहुन्छ? उहाँ निकोलस भुसाल कस्तो मान्छे हो, के बुझ्नुहुन्छ तपाईँले?
डाक्टर जस्तो मान्छे हो, महिना 50 लाख कमाएर बसेर खाने मान्छे हो, भोलि म प्राइम मिनिस्टर हुने मान्छे हो। निकोलस भनेको धेरै ठुलो मान्छे हो। डाक्टरले यो छोटे सरकारले वास्ता नगरेको मात्रै हो उहाँलाई।
उहाँलाई त अहिले आरोप छ कि गाँजा खाएर गोटी खाएर मजाले सुतेर बसेको छ भन्ने आरोप छ, के भन्नुहुन्छ यसको लागि तपाईँ?
यो वैध कुरा हो, यो वैध कुरा, यो नहुने कुरा हो। यो चाहिँ यो बसको यो सरकारले यो कुरा गर्ने होइन। उहाँ डाक्टर जस्तो मान्छेले गाँजा खान्छ, डाक्टर जस्तो मान्छे गाँजा खाएर डाक्टर हुन्छ, गाँजा खाएर त उसले गाँजा खाने मान्छे डाक्टर बन्न चाहन्छ, अनसन बस्छ होइन नि त। आज पानी सुद्धा नखाइ बसेको मान्छेलाई त्यसरी आरोप लगाउनु मिल्छ डाक्टर जस्तो मान्छेलाई?
अनि हो हो
निकोलस डाक्टर भनेको होइन। यो अहिलेको सरकार भनेको के हो, के सरकार हो? छोटो सरकार हो। डाक्टर भनेको सानो मान्छे हो, 3 करोड जनतालाई चाहिँ सेवा गरेर बस्ने मान्छे हो, 3 करोड जनतालाई सेवा गर्ने मान्छे हो, सानोतिनो मान्छे हो डाक्टर भनेको।
अनि एकदम। त्यसो भए यो भरम हो
भरम हो यो, करोड करोड खर्च गरेर डाक्टर बनाइन्छ, त्यतिको डाक्टर हुन सक्छ?
अनि
उसले कति करोड खर्च गरेर डाक्टर बनाएछ।
राज्यको मान्छे कोही पनि सोधपुछका लागि पनि आएन भन्ने छ उहाँको गुनासो, सबैको गुनासो। आज 9 दिन भइसक्यो, केही पनि यहाँ सुनाइ भएको छैन। के भन्न चाहनुहुन्छ यो पछिल्लो सरकारलाई?
अनि यो सरकारले सुनाइ गरेको छैन। भोलि हामीले डाक्टर निकोलस भुसाललाई दायाँ बायाँ के भयो भने हामी छोड्नेवाला छैनौँ, हामी युवा नेता हो, भोलि हामी आन्दोलन गर्छौँ।
के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? कस्तो आन्दोलन? यो आन्दोलन दिनकै भइरहेछ, तपाईँहरूले देख्नु भएको छ आन्दोलन।
अनि यो हामी सरकारसँग हामी आन्दोलन गर्छौँ, ठुलो आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी कहाँ छोड्छौँ त्यतिकै। भोलि हाम्रो साथीलाई के तल माथिल्लो होस् त ल गएर दियोस् त ल, हामी हेर्छौँ नि, हामी आन्दोलन जान्छौँ नि, हामी किन जाँदैनौँ?
हो जानुहुन्छ आन्दोलनमा तपाईँहरू? यो नाममा
हामी मेची महाकालीबाट चाहिँ हामी मान्छे उपस्थित गराउँछौँ, हामी आन्दोलन जान्छौँ।
यहाँ जेनजी त धेरै जेनजीहरू निस्किए त, यहाँ निकोलस भुसालको समर्थनमा तपाईँ आउनु भएको छ, अरू पनि जेनजीहरू छन्, यहाँ धेरै जेनजीहरू छन्, यहाँ कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
अनि यो तपाईँको अब जेनजीहरूले भनेको जेनजीहरूको एउटा माग छ, अब सबैको कुरा चाहिँ सुने हुनेवाला छैन। हामी डाक्टर साहबको कुरा चाहिँ जेनजीको माग पुरा गर्दैनौँ भन्ने उहाँको अनुरोध अर्कै होइन, उहाँले आफ्नो शर्त भावना गर्नु खोजेकै छैन होइन।
हो
सरकारले वास्ता नगरेको मतलब पनि नगरेको, 9 दिनसम्म आउनु पर्ने हो नि, वार्तामा आइज भन्नु पर्दैन, यो सरकारले बोलाउनु पर्दैन भन्नु त, सरकारले बोलाउनु पर्ने हो नि त उहाँलाई, आउनुहोस् वार्तामा आउनुहोस् भन्नु।
नलिएको होइन? हो।